नमस्ते, हामी एपेक्सबाट। अनि आज हामीले ल्याएको छौँ इलेक्ट्रोम्याग्नेटिक क्रेन। इलेक्ट्रोम्याग्नेटिक क्रेन भनेको के हो भन्दाखेरि यस्तो क्रेन हो जुन इलेक्ट्रोम्याग्नेटिजममा बेस छ। यसलाई हामीले हाइड्रोलिक प्रिन्सिपलसित पनि जोडेको छौँ। हाइड्रोलिक प्रिन्सिपल भनेको लिक्विड प्रेसरमा डिपेन्ड हुन्छ। लिक्विड प्रेसरको दबाबले गर्दा यो माथि तल पनि मुभमेन्ट गर्छ, लेफ्ट राइट पनि मुभमेन्ट गर्छ, अगाडि पछाडि पनि मुभमेन्ट गर्छ। हामीले सिरिन्जमा ट्युब हालेको छौँ। ट्युब र सिरिन्जभित्र पानी छ। डेमो हेर्न सक्नुहुन्छ हामीले। यो म्याग्नेटिक सब्सटेन्स हो, यो म्याग्नेटिक बडी र यो ब्याट्री। ब्याट्रीबाट इलेक्ट्रिसिटी गएर म्याग्नेटिक सब्सटेन्समा गएर अड्किन्छ अनि करेन्ट फ्लो भएपछि त्यसले म्याग्नेटिक बडी तान्छ। क्रेन चलेको कि नै भनेर हामीले थाहा पाउन यसमा लाइट बलेको हुन्छ र इलेक्ट्रिसिटी प्रड्युस भएपछि यसले यसलाई तान्छ। हाइड्रोलिक प्रेसरले गर्दा नै यो माथि आउँछ, लिक्विड प्रेसर हो। अगाडि पछाडि मुभ गर्छ भने त्यसरी नै माथि पनि जान्छ। अनि जब इलेक्ट्रिसिटी प्रड्युस हुने स्टप गर्छ त्यसपछि यसले काम गर्न छोड्छ। यो कता कता काम गर्न सकिन्छ भन्दाखेरि जस्तो धुलो भएको हुन्छ हेट्रोजिनियस मिक्सचरहरू, त्यसमा फेरि बल बेरिङ्सहरू पनि निकाल्न सकिन्छ।
Okay, thank you.